विश्व च्याम्पियन अर्जेन्टिनाले कोपा अमेरिका 2024 को उपाधिमाथि कब्जा जमाएको छ। सोमबार बिहान भएको फाइनल खेलको अतिरिक्त समयमा कोलम्बियालाई 1-0 गोलले हराउँदै अर्जेन्टिनाले कीर्तिमानी 16 पटक उपाधि उचालेको हो। अर्जेन्टिनापछि उरुग्वेले 15 पटक उपाधि जितेको छ भने ब्राजिलले 9 पटक र पेरु, प्याराग्वे र चिलीले दुई दुई पटक उपाधि जितेका छन्। निर्धारित समयको खेलमा गोलरहित बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा प्रवेश गरेको थियो। 112 मिनटमा लाउटारो मार्टिनेजले निर्णायक गोल गर्दै अर्जेन्टिनालाई जित दिलाए। अर्जेन्टिनी टोलीले सन् 1921मा पहिलो कोपा अमेरिकाको उपाधि जितेको थियो। अन्तिम पटक भने अर्जेन्टिना सन् 2021मा च्याम्पियन बनेको थियो। यसका अतिरिक्त अर्जेन्टिना 14 पटक उपविजेता पनि बनेको छ। अर्जेन्टिनाले समूह चरणमा आफूले खेलेको 3वटै खेलमा जित हात पारेको थियो। अर्जेन्टिनाले पहिलो खेलमा क्यानाडालाई 2-0ले हराएको थियो। त्यसपछि दोस्रो खेलमा चिलीमाथि 1-0को जित हासिल गरेको थियो। आफ्नो तेस्रो खेलमा अर्जेन्टिनी टोलीले पेरुमाथि 2-0को जित हात पारेको थियो। समूहगत चरणको खेलमा अर्जेन्टिनाले कुल 5 गोल गरेको थियो भने एक गोल पनि खाएको थिएन। अर्जेन्टिनाले क्वार्टर फाइनलमा इक्वेडरलाई पेनाल्टी सुटआउटमा 4-2 गोलले हराएको थियो। निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा निर्णायक भएको थियो। त्यसपछि अर्जेन्टिनाले सेमिफाइनल खेलमा क्यानाडालाई 2-0ले पराजित गरेको थियो। यस कोपा अमेरिकामा अर्जेन्टिनाले एक गोल मात्र खायो। सन् 1994 पछि लामो समय कुनै उपाधि जित्न नसकेको अर्जेन्टिनाले पछिल्लो 3 वर्षमा लगातार 3 उपाधि जितेको हो। 2021मा कोपा अमेरिका जितेपछि अर्जेन्टिनाले 2022मा विश्वकपको उपाधि उचालेको थियो। यस प्रतियोगितामा 5 गोल गर्दै अर्जेन्टिनाका लाउटारो मार्टिनेज उत्कृष्ट गोलकर्ता बने भने अर्जेन्टिनाकै गोलरक्षक इमिलियानो मार्टिनेजले गोल्डन ग्लोभ्स प्राप्त गरे।